वीरगञ्जको आदर्श नगरमा अवैध गोदाममा छापा मार्न पुगेको सुरक्षा टोलीमाथि भएको सांघातिक आक्रमणको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ भन्ने तस्करका नाइके र सशस्त्र प्रहरीमाथि भौतिक आक्रमण गर्ने प्रमुख नाइके मदन रुञ्चे फरार रहेका छन्। भन्सार छलीका सामान लुकाइएको सूचनाका आधारमा सोमबार पुगेको भन्सार कार्यालय र सशस्त्र प्रहरीको संयुक्त टोलीमाथि स्थानीय तस्कर व्यापारीहरूको समूहले अचानक ढुङ्गामुढा र आक्रमण गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। उक्त झडपमा परी 3 जना सशस्त्र प्रहरी घाइते हुनुका साथै सुरक्षा निकायका दुईवटा सवारी साधनमा समेत तस्कर समूहले व्यापक क्षति पुर्याएका छन्। रुञ्चे मदन प्रसाद गुप्ताको घरमा अवैध रूपमा भण्डारण गरिराखिएको करिब 12,50,000 मूल्य बराबरको कपडा बरामद गर्ने क्रममा यो अप्रिय घटना घटेको हो। सुरक्षाकर्मीमाथि भएको यो अभद्र र हिंसात्मक कार्यको पर्सा प्रहरीले गम्भीरताका साथ अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतका अनुसार पक्राउ परेका व्यक्तिहरूलाई सोमबार राति नै हिरासतमा लिइएको छ भने सीसीटीभी फुटेजका आधारमा अन्य संलग्नहरूको समेत पहिचान र खोजी भइरहेको छ। अनुसन्धानको संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले अहिले पक्राउ परेकाहरूको नाम सार्वजनिक नगरे पनि दोषी उपर कडा कानुनी कारवाही हुने प्रतिबद्धता जनाएको छ। भन्ने यस घटनाका योजनाकार तस्करका नाइके रुञ्चे मदन परिवार समेत फरार रहेका छन्। ज्ञात रहोस्, अवैध रूपमा तस्करीको माध्यमबाट करोडौं कमाएका छन् भन्ने छोटो समयमै वीरगञ्ज, काठमाडौँ लगायतका ठाउँहरूमा दर्जनौं घर तथा अकुत सम्पत्ति आर्जन गरेका छन्। तस्कर गुप्ताको सम्पत्ति मात्र चेक जाँच गर्ने हो भन्ने यो अवैध सम्पत्तिको स्रोत खुलाउन सक्दैन। यसबारे नेपाल सरकार तथा सम्बन्धित निकायले अनुसन्धान गरे सहजै थाहा हुन्छ। वीरगञ्जको प्रमुख व्यापारिक केन्द्रमा भएको यस घटनाले सुरक्षा चुनौती बढाएको भए तापनि सुरक्षा निकायले आफ्नो अपरेसनलाई नरोक्ने संकेत दिएको छ। आदर्श नगर क्षेत्रबाट बरामद गरिएका ती कपडाहरू अहिले भन्सार कार्यालयको जिम्मा लगाइएको छ। अवैध व्यापार नियन्त्रण गर्न गएका राष्ट्रसेवकमाथि नै यसरी भौतिक आक्रमण हुनुलाई कानुन हातमा लिने प्रयासका रूपमा हेरिएको छ। हाल त्यस क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा पारिएको छ र थप अनुसन्धानको पाटोलाई सूक्ष्म ढङ्गले अगाडि बढाइएको छ।